म स्वतन्त्र पत्रकार डिआर सुमन।
कमान छोडो त्यस्तो भयो। बुहारी हस्पिटलमा थिए, नमरी नबाँची त आएन।
गाडी बटटट उफ्रिएर गएर पहरमा ठोकिए। पहरमा ठोकिएर कर्म अनि त्यहाँ डिलामा गाडी गयो। ड्राइभरले काट्नु भएको छ, काट्नु भएको छ, काट्नु भएको छ। अनि त्यहाँ काट्दा काट्दै भने घुमाउँदा घुमाउँदै ठिक भने उसलाई ठिक कायममा ल्याएर अनि त्यहाँ गाडी छोडिदिनु भयो, उहाँ पनि जानुभयो। त्यही नै।
त्यही नै हो। तपाईँको नाम भनिदिनु।
ताराबहादुर रेग्मी।
मोदी गाउँपालिका पातिचौर केन्द्रमा पुगेको छु। यसै गाउँपालिकाबाट केही दिन पहिला अर्घाखाँचीको सुपादेउरालीमा गएको बस दुर्घटनामा पर्यो र दुर्घटनामा परी पर्वत कुस्मा स्थायी घर भएको ड्राइभर अर्थात् चालकको मृत्यु भयो। चालक रमेश जीसी को घरमा पुगेका छौँ।
मेरो छोरा मेरो उपाय केही छैन, यो छोरोको कमान छोडो त्यस्तो भयो। बुहारी हस्पिटलमा थिए, नमरी नबाँची त आएन।
यही बस हो जुन बस दुर्घटनामा परेको छ।
मेरो नाम दिपा सुवेदी।
दिपा सुवेदी, ठेगाना चाहिँ?
ठेगाना चाहिँ मोदी गाउँपालिका पर्वत।
त्यो घटनास्थलमा हामी पुगेर ग्राउन्ड जिरो रिपोर्टिङ गरेका थियौँ र ग्राउन्ड जिरो रिपोर्टिङ पछाडि यस पालिकाले कस्तो निर्णय गर्यो, यहाँको वास्तविक अवस्था के हो भन्ने विषयमा हामी ग्राउन्ड जिरो रिपोर्टिङमा पुगेका छौँ। यस ठाउँमा रहेको त्यो पारिपट्टि रहेको गाउँले एउटै बस्तीको टिम दुर्घटनामा परेको छ, जुन ठाउँमा हामीहरू प्रत्यक्षमा जाँदैछौँ।
गाडी बटटट उफ्रिएर गएर पहरमा ठोकिए। पहरमा ठोकिएर कर्म अनि त्यहाँ डिलामा गाडी गयो। ड्राइभरले काट्नु भएको छ, काट्नु भएको छ, काट्नु भएको छ। अनि त्यहाँ काट्दा काट्दै भने घुमाउँदा घुमाउँदै ठिक भने उसलाई ठिक कायममा ल्याएर अनि त्यहाँ गाडी छोडिदिनु भयो, उहाँ पनि जानुभयो। त्यही नै।
त्यही नै हो। तपाईँको नाम भनिदिनु।
ताराबहादुर रेग्मी।
हेम अरे चिच्याए के भयो भन्दा बित्तिकै गाडी फसिहाल्यो।
गाडी एक्सिडेन्टमा पऱ्यो भनेपछि मेरो एकजना दाइ हुनुहुन्थ्यो पातीचोरमा, उहाँले खबर गर्नुभयो हो कि होइन भनेर मैले फेरि हाम्रो आफ्नो नम्बर राखेको थिएँ आफ्नो दाजुभाइहरूको, उसलाई फोन गर्ने बेला फोन चाहिँ तपाईँ फोन गएन, फोन चाहिँ रिसिभ हुन सकेन। त्यहाँबाट नि बजारतिर झरेपछि उहाँबाट तपाईँको यस्तो भएछ भन्ने कुरा हामीले फेरि जानकारी पाएको।
यो घटनालाई अत्यन्त नजिकबाट उहाँहरूले प्रचार प्रसार गरेर त्यो हामीले रेस्क्यु पनि अत्यन्त बिरामी लगायतका सबै दुर्घटनामा पर्नुभएका व्यक्तित्वहरूलाई रेस्क्यु गर्न अत्यन्त सहज भएको थियो। पत्रकारज्यूहरू, डिआरजी सुमन स्वतन्त्र पत्रकार हुनुहुन्छ, उहाँको पनि आगमन भएको छ। सिङ्गो मोदी गाउँपालिकाले उहाँलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छौँ।
बस दुर्घटनामा परेको आमा भर्खर मात्र हस्पिटलबाट आउँदै हुनुहुन्छ। हामी उहाँको घरको नजिकै पुगेका छौँ। तपाईँलाई नमस्ते।
नमस्ते।
तपाईँ त्यस दिन गाडी पल्टिँदै गर्दा तपाईँ पनि दुर्घटनामा पर्नुभयो। कहाँ कुन हस्पिटलबाट आउनुभयो अहिले?
पाल्पा ताङसिङ।
तानसेनबाट आउनुभयो। त्यो दिन तपाईँलाई याद छ त्यो पल्टिँदै गर्दा गाडी स्पिडमा थियो कि थिएन? अनि तपाईँ पल्टिसके पछाडिको अवस्था कस्तो थियो, थोरै बताइदिनु, अनुभव बताइदिनुहोस्।
त्यो त अब विश्वासै मानेर गएको क्या सधैँभरि। ए बाबु ठोकियो त मैले भनेको थिएँ, ऊ बोलेको थिएन।
तपाईँ अगाडि सिटमा हुनुहुन्थ्यो?
हजुर, अगाडि ड्राइभर, म पछाडि, उसको यस्तो कन पछाडि थिएँ।
त्यो उताबाट गाडी आइरहँदै गर्दा स्पिडमा गाडी आएको थियो कि थिएन? अनि के थियो, तपाईँको नाम के हो पहिला भन्नुहोस् त?
मेरो हिमा।
हिमा।
हजुर।
तपाईँको नाम हिमा। अनि सुबादुराली दर्शन गरेर आउँदै गर्दा दुर्गामाटमा गाडी पल्ट्यो, अनि अगाडि गएर भित्तामा ठोकियो।
हजुर। हजुर, ठोकियो।
अनि ठोकिसके पछाडि तपाईँलाई थाहा थियो गाडी ठोकियो भन्ने कुरा?
ठोकिएको थाहा थियो, बाबु गाडी ठोकियो त भनेको थिएँ।
अनि कतिको स्पिडमा थियो गाडी?
अब भात खाने रुममा अनि अब हेर्ने भन्ने थियो, ठिकै थियो।
ए ठिकै थियो होइन?
हजुर।
त्यो दिपाजी भन्ने एकजना प्राविधिक हुनुहुँदो रहेछ यसै पालिकाको, उहाँ पनि तपाईँको घरको सदस्य हुनुहुन्छ।
हजुर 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 हजुर
म उहाँसँग कुराकानी गरेको थिएँ। आमा अनि छोराछोरी र उहाँको देवर बाबु सायद सागरजी, पाँचजना हुनुहुन्थ्यो।
हजुर, पाँचजना।
सबै सकुशल हुनुहुन्छ अहिले।
हजुर हजुर।
पातिचौरमा पुग्दै गर्दा यहाँको घाइते र मृतकहरूको घरमा पुगेर आउँदै गरेको जनप्रतिनिधिहरूकै टिमसँग म सँगै छु। यहाँ यस गाउँपालिकाको अध्यक्ष हामीसँग हुनुहुन्छ। नमस्ते।
हजुर नमस्कार।
यो अवस्थिति कस्तो पाउनुभयो, घर घरमा पुग्नुभयो, के छ अवस्था यहाँको?
यहाँ अब अत्यन्त दर्दनाक घटनाले सबै भावविह्वल हुनुहुन्छ। गाउँ नै शोकाकुल छ। अब घरमा पुग्दा त परिवारहरू एकदमै पीडामा हुनुहुन्छ। यो दुःखद छ सबै गाउँ बस्ती।
मृतक यसै गाउँको कतिजनाको मृत्यु भयो र घाइते अवस्थामा कतिजना हुनुहुँदो रहेछ?
हाम्रो यस गाउँको अथवा यो पालिकाको विशेष गरेर 3 जनाको यो पालिका र कुस्मा नगरपालिकाको एकजना र एकजना पोखराको गरेर 5 जनाको उहाँहरू मृतक घोषित भइसकिकन पनि उहाँहरू अहिले शोकमा काजक्रिया गर्दै हुनुहुन्छ।
के छ स्थानीय सरकारले उहाँहरूको मृतकको लागि र घाइतेको लागि चाहिँ कुनै प्याकेज तयार गर्यो कि गरेन र त्यसको बारेमा के भनिदिनु न।
हामी मृतकहरूलाई यहाँ ल्याएर दाह संस्कार गरिसकेपछि त्यही दिन हामीले तुरुन्तै आकस्मिक बैठक, कार्यपालिकाको बैठक बसेर मृतकलाई जनै 50,000को दरले उहाँहरूलाई काजक्रिया खर्चमा सपोर्ट गर्ने गरी निर्णय गरेका छौँ भने घाइतेहरूलाई पनि हामीले केही राहतका प्याकेजहरू ल्याएका छौँ।
मोदी गाउँपालिकाका श्रद्धेय अध्यक्ष हिरादेवी शर्माज्यू, त्यसै गरी मोदी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुरामज्यू, त्यसै गरी कार्यपालिका सदस्य, त्यसै गरी पूर्व जनप्रतिनिधिज्यूहरू, सामाजिक व्यक्तित्व, मोदी गाउँपालिकामा कार्यरत कर्मचारी, साथै अर्घाखाँचीबाट हामीसँग पत्रकार पनि आउनुभएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु र यही वैशाख 29 गते घटना पश्चात तत्कालै मोदी गाउँपालिका कार्यपालिका बैठक बसेर घाइते तथा मृत्यु हुनुभएका स्वर्गीय आमा बुबाप्रति गाउँ कार्यपालिकाले 50,000 रुपियाँ सहयोग गर्ने निर्णय गरेको थियो। सोही अनुसार हामीले रकम पनि यहाँ उपलब्ध गराउने जमर्को गरिरहेका छौँ।
सबै घर मृतकको घर पुगियो, उहाँहरू एकदमै भावविह्वल हुनुहुन्छ। सँगै हिँडेको, सँगै चढेको आफ्नै सहयात्रीलाई उहाँले गुमाउनु भएको छ। एकदम दुःखमा पालिका, सिङ्गो पालिका नै हामी शोकमा छौँ। यो खास गरेर यातायातको सरकार, नेपाल सरकारबाट राम्रो अनुगमन नहुनु नै मैले मुख्य कारण देख्छु। त्यहाँका चालकहरू अनि गाडीको कन्डिसन कस्तो छ, कस्ता कन्डिसनका गाडीलाई मात्रै अनुमति पत्र दिने अथवा चलाउने रुट पर्मिट दिने भन्ने बारेमा सरकारले सोच्न पर्ने अवस्था देखिन्छ।
पर्वतमा पुगेका छौँ। पातिचौर पर्वत मोदी गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ र यहाँ पुग्दै गर्दा यो परिवारमा घाइतेहरू र मृतकहरूको परिवारमा पुगेर यहाँको स्थानीय सरकार र यहाँबाट निर्वाचित जनप्रतिनिधि, वर्तमान जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिहरू सहितको कर्मचारी, प्रमुख अधिकारी सहितको टिम पुगेको छ। हामी त्यही ठाउँमा पुगेका छौँ।
यो मोदी गाउँपालिकाको 5 नम्बर वडाको पनि एउटै टोल पोखरे पातिचौर एरियाको सबैजना एकदम मर्माहत हुनुहुन्छ। अब घाइतेको अवस्था झन् गम्भीर पनि छ, एकदमै अब जिन्दगीभरि नै अब अपाङ्ग जस्तो भएर बस्नुपर्ने कन्डिसन पनि छ भने अब घटनास्थलमै 2 जनाले ज्यान गुमाउनु भएको छ भने एकजनाको उपचारको क्रममा, 3 जनाको उपचारको क्रममा मृत्यु भएको छ। हामी एकदमै दुखित छौँ। मोदी गाउँपालिकाका 3 जना हुनुहुन्छ। आज हामी घाइते र घाइते परिवार र मृतक हुनुभएको परिवारलाई भेट्ने पालिकाले केही राहत रकम पनि उपलब्ध गराएको छ। सँगै अब उहाँहरूलाई अब कति सपोर्ट सहयोग गर्नुपर्छ, हामी एकदमै तयार पनि छौँ। हामीले गरेको सानो सहयोगले उहाँहरूलाई पर्याप्त छैन। यो सानो पालिकाले सानो सम्बोधन मात्रै गर्न सक्छ। मैले त्यही दिन उहाँ सङ्घीय सांसद चलिरहेको बेला संसद हाम्रो यहाँको जितेर जानुभएको माननीय सागर भूषाललाई पनि तपाईँले यो कुरा संसदमा उठाउनुहोस्, आज तपाईँले समय आकस्मिक समय लिएर भए पनि उठाउनुहोस् भनेपछि उहाँले उठाउनु भएको थियो। तर अब निर्णयहरू के के भएको छ त्यो थाहा छैन।
यहाँको गाउँपालिकाको टिम सहित राष्ट्रसभाको पूर्व अध्यक्ष गणेश तिमल्सिना हामीसँग यसै ठाउँमा भेटिनुभयो र श्रद्धाञ्जली सभामा सहभागी हुनुभयो र त्यहाँको विषयवस्तु, वास्तविक विषयवस्तु बुझिसकेर आउनुभएको छ। म तपाईँसँगै जोडिएँ। सर, यहाँको अवस्था कस्तो पाउनुभयो, यो ठाउँको बारेमा थोरै बताइदिनु न।
अब यहाँको अवस्था त बस दुर्घटनामा मृत्यु, यसै पनि त्यो त्रासदीपूर्ण शोकमा डुबेको हुन्छ। त्यो अवस्था पीडादायी नै हुने भइहाल्यो। धेरै घाइतेहरू हुनुहुन्छ, अझै धेरै अस्पतालमा नै उपचाररत हुनुहुन्छ, केही मात्रै डिस्चार्ज भएर आउनु भएको छ। अब यो गाउँपालिका मात्र नै एउटै वडा, करिब करिब टोल पनि एउटै जस्तोमा अब यहाँ अहिले 3 जना त यहीँको नै पर्नु भएको छ मृत्यु हुनेमा। त्यसकारण यो शोकको घडीमा हामी पनि शोक सन्तप्त परिवारजनलाई सान्त्वना दिनको लागि संवेदना व्यक्त गर्न र दुर्घटनामा दिवंगत हुनुभएकोहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न।
यहाँ आएका हौँ र घाइतेहरूलाई भेट्नको लागि। अब घाइतेहरूलाई भेटेर स्वास्थ्य लाभको कामना गर्ने, अब थप उपचार गर्नुपर्ने नभएर घर आउनु भएको छ। एकजनाको अवस्था अझै पनि त्यति राम्रो छैन, फलोअप गरेर अलि उपचारमा जानु पर्ला जस्तो छ। बाँकी त दिवंगत हुनुभएको हो, घरमा पीडा छ सबैलाई, हामी सबैलाई पीडा छ। अब म पनि यही गाउँपालिकाको बासिन्दा, हामी सबै एक त नेपाली अथवा कहीँको पनि दुर्घटनामा मानवीय क्षति हुँदाखेरि पीडा नहुने यदि व्यक्ति कोही छ भने त्यो त मानव नै होइन जस्तो लाग्छ। त्यसमा पनि आफ्नै पालिकामा आफ्नै ठाउँका दिदीबहिनीहरूको निधन हुँदाखेरि त धेरै पीडा।
यो घटना घट्दै गर्दा अब यो चालकदेखि लिएर सवारी साधनसम्मको विषयवस्तु आउँछ र तपाईँ त एउटा विशिष्ट पदमा रहिसकेका व्यक्ति जसले चाहिँ सिङ्गो देशलाई नै कतातिर मोडाउनका लागि चाहिँ सपोर्ट गर्न सकिन्छ भन्ने विषयमा पनि पुगेको व्यक्ति, राष्ट्रिय क्षेत्रबाट पहल अथवा यहाँको चाहिँ त्यो मिसिन र चालकसँग सम्बन्धित विषयमा कतिको जोडिनु भयो र अबको सोच चाहिँ के बनाउनु भएको छ?
दुर्घटना भन्दा साथ एउटा आकस्मिक नै हुन्छ, अब त्यो त कहिले पनि टारेर नटर्ने हुनसक्छ। फेरि के हुन्छ भन्दा गाडी इन्जिनमा भर पर्ने कुराहरू हुन्छ होइन, त्यसकारण त्यस्ता कतिपय दुर्घटनाहरू अत्यन्तै आकस्मिक ढङ्गले हुन्छन् अथवा मानवीय कमजोरी या अरू कमजोरी भन्दा पनि इन्जिनको अथवा कुनै त्यस्तो भएर कहिलेकाहीँ अब हाम्रो जस्तो देशमा धेरै पहाडी ठाडो बाटोहरू छ, उकालोहरूमा छ या तेर्सोमा पनि राम्रो बाटोहरू छैन। बाटोको पहिला त निर्माण गर्दाखेरि सडकहरू पिच गर्दा या ढलान गर्दाखेरि अत्यन्तै धेरै प्राविधिक ज्ञान भएको हुनुपर्छ। इन्जिनियरिङ हिसाबले गाडी कुन कसरी चल्छ, कसरी मोडिन्छ, मोडहरूमा पनि त्यो मोड्न मिल्ने तरिकाले चाहिँ नि त्यही ढङ्गको स्लोपहरू मिलाएर चाहिँ नि पिच गर्नुपर्ने हुन्छ। त्यो गहिराइमा गएर धेरैजसो हाम्रा योजनाहरू सम्पन्न भएका छैनन्। केही योजनाहरू होलान् जो अन्तर्राष्ट्रिय रूपमा पनि ध्यान दिने, ठुलो अन्तर्राष्ट्रिय दातृ संस्थाहरूको पैसा या ऋणमा भएका केही केही योजना बाहेक अरू भनेको थोरै थोरै पैसाले जहाँ भेटिन्छ अलिअलि भए पनि गर्दै जाउँ भन्दाखेरि त्यो हुँदैन। अर्कोतिर म बताउँदैछु, अर्कोतिर गाडीहरूको कन्डिसनको कुरा हुन्छ।
तपाईँ
गाडीलाई अत्यन्तै कन्डिसनमा राखेर चलाउनु पर्ने हुन्छ। हाम्रोमा अलिकति के छ कमजोरी भने अलिअलि चल्दैछ भने चलिरहेछ भनेर चलाउने, त्यसलाई राम्रोसँग चेक जाँच गरेर के छ पहिला नै चलाउनु अघि सबै कुराहरू हेरेर चलाउँदाखेरि त्यसका पनि केही त्रुटिहरू, कमजोरीहरू, दुर्घटना घट्ने कुराहरू रोकिन सक्छ। अर्को चालकहरूलाई पर्याप्त मात्रामा चाहिँ नि तालिम दिनुपर्ने, एउटा लाइसेन्स दिएर मात्रै पनि हुँदैन, समय समयमा उहाँहरूले कसरी चलाउनु भएको छ के छ र अझै चेकिङ त भइराखेका हुन्छ। कहिलेकाहीँ चाहिँ नि उहाँहरू अनिदोमा लामो ट्राभलिङमा हुनुहुन्छ कि या कुनै नसामा हुनुहुन्छ कि, यस्ता कुराहरू पनि यी धेरै मानवीय कमजोरीहरू रहन सक्छन्। अब यस्ता कुरामा त निरन्तर फलोअप गर्ने, हेर्ने, निगरानी गर्ने, सुधार गर्नुपर्छ जस्तो लाग्छ।
महत्त्वपूर्ण समय दिनुभयो। घटनाको विभिन्न अवस्थितिबारे हामी उसी ठाउँबाट पनि ग्राउन्ड जिरो रिपोर्टिङ गरेका थियौँ र वास्तविक घटनास्थलको अवस्था हेर्दै गर्दा पनि तपाईँले भने जस्तो सडकलाई कति मापदण्ड पुरा गरेर बनाइएको छ भन्ने कुरा थप अध्ययनको विषयवस्तु पनि बनेला। अध्ययनको रिपोर्ट पनि आइसकेको छैन। यसै ठाउँमा पुगेर जो मृतकको र घाइतेहरूको परिवारसँग भेट्नु भएको छ र यस ठाउँमा हामीलाई पनि रिपोर्ट गर्ने वातावरण बनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मुख्य चालक रमेश जीसीको घरमा पुगेका छौँ। उहाँको रमेश जीसी को हुनुहुन्थ्यो, उहाँको घर परिवार कसरी चल्थ्यो र अहिलेको घरको अवस्था के छ त, म सही विषयमा बुझ्ने गरी म रमेश जीसीकै घरमा पुगेको छु। सर तपाईँलाई नमस्ते।
नमस्ते,
सर तपाईँको परिचय पाउँ।
मेरो नाम लक्ष्मण जीसी, मेरो घर कुस्मा कुनपा 4 र म यहीँकै अब यही धौलागिरी समितिको बस चलाउने ड्राइभरै हो म पनि।
यो रमेशजी के गर्नुहुन्थ्यो, फुल पेसा यही थियो कि अथवा परिवारको अवस्था के थियो थोरै भनिदिनु न।
रमेश जीसीको पेसै यही हो र अरू कुनै पनि हाम्रो रोजगारी छैन र हामी चाहिँ बिहान र बेलुका यही पेसाबाट रोजगार चलाउँदै आएका थियौँ र अहिले यो यस्तो घटना घटिदियो। त्यो घटना घटेकोमा हामी धेरै लास्ट दुःखी छौँ र हामी हिजोको परिकालमा पनि हाम्रो पुर्खौलीमा पनि हामी सुकुम्बासी हो, सुकुम्बासी नै हो हामी। अब सुकुम्बासीबाट हामीले अर्काको हलो जोत्ने बाउसो खन्ने गरेर 2-4 रुपियाँ जम्मा गरेर हामी किस्तामा गाडी निकालेका हौँ र यो गाडीको किस्ता पनि छ अझ र यो घरको पनि किस्ता छ। त्यही भाइले कमाएर 2-4 रुपियाँ ल्याएर बिहान बिहान बेलुकाको हामी रोजीरोटी चलाउँदै थियौँ। अहिले हामीसँग औषधि गर्ने उपचार गर्ने खर्च पनि छैन र हामी आफन्तहरूसँग हात जोड्दैछौँ, अब कोही कति बेला कति हाल्न सक्नुहुन्छ हालिदिनुहोस्, मेरो बुहारीको ज्यान बचाइदिनुहोस् भनेर हामी त्यसमा अभियानमा छौँ।
अहिले उहाँकी तपाईँकी बुहारी रमेशजीको श्रीमतीजी अथवा त्यो गाडीको सञ्चालकको अवस्था कस्तो छ बुझिएको छ?
बुहारी हजुर, मेरो माइली बुहारी अब गम्भीर छ। अब अर्घाखाँची लुम्बिनी हस्पिटलबाट सकिन्न भनेर अहिले रिफर गरेर पोखरा ल्याउँदैछ भन्ने यहाँ खबर आएको छ। र हामीले यहाँ एउटा हाम्रो यहीँको एउटा भाइ छोरा जस्तो पर्नेलाई एउटा गाडी थियो, उसलाई जा बाबु भनेर हामी उताबाट एम्बुलेन्समा ल्याउने पैसा नभएर कारणले पनि त्यो छोरालाई सहयोग गर्दा छोरा भनेर अलि लिन गइरहेछ।
अहिले घरमा को को हुनुहुन्छ उहाँको?
उहाँको घरमा अहिले एउटा बुहारी, एउटा छोरी अनि एउटा छोरो छ, अनि दुईवटा एउटा नाति छ, अनि छोरीका दुईवटा नाति नाति छन्। त्यही नै हो हजुर।
आर्थिक उपार्जनको कुनै अन्य विकल्प केही पनि थिएन।
केही पनि थिएन। बिहान गाडी लिएर जाने हो, बेलुका त्यही गाडीले कमाएर बच्यो भने खाने हो, नबचे हेरेर बस्ने हो।
त्यो गाडी कस्तो थियो? तपाईँ त त्यो समितिको व्यक्ति पनि प्लस आफ्नै भाइ पनि, त्यो गाडीको अवस्था कस्तो थियो? अनि त्यसभन्दा पहिला चाहिँ मर्मत समार भएको भएको थिएन अथवा गाडी कस्तो खालको थियो?
गाडी चाहिँ अब ठिकै नै थियो। अब गाडी 12 मोडल गाडी हो। अब त्योभन्दा दुईचोटि दुई चारचोटि त्यो अर्घाखाँची गएर अब मन्दिरमा शुभदेवराई गएरै आएको गाडी हो। र उहाँ चाहिँ फेरि ड्राइभर फेरि अन्तर्राष्ट्रिय ड्राइभर हो, त्यसले विदेशमा पनि गाडी चलाएर आएको पहिले।
अनुभव प्राप्त ड्राइभर।
अनुभव एकदम अनुभव भएको
यो रिपोर्ट हामीले खासमा यसलाई पनि बनाउँदैछौँ कि वास्तविक अवस्था के हो त? तपाईँले भन्नुभयो केही अवस्था आर्थिक अवस्था गाह्रै छ, अनि
हजुर। केही छैन, उपचार गर्ने अहिलेसम्म हामीसँग उपचार गर्ने पैसा पनि थिएन। अब कोही कोहीले चाहिँ कोही त्यो नारायण त्यही बुहारीको माइतीहरूले केही पैसा दिएर उपचार गरिरहेको छौँ। अब उसै माइतीकै सालोले र बुहारीले अब उसलाई क्रियामा यहाँ हस्पिटलमा कुरिरहनु भएको छ, कुरेर हामी यहाँ अहिले क्रियामा छौँ। अब त्यसपछि हामी भेट्न जान पनि भ्याइयो होइन। अब पोखरा ल्याएपछि जाने होला। अब हाम्रो स्थिति भनेको नै लास्ट स्थिति भनेको नै अब हामीले बुहारीको उपचारै गर्न नसकेर ज्यान मृत्युमा जाने गम्भीर अवस्था छ हजुर।
उहाँको छोरा र छोरीको अवस्था के छ? कति पढ्नुहुन्छ अथवा के गर्दै हुनुहुन्छ?
छोराछोरी पनि अब अहिलेसम्म कुनै रोजगारीमा लागेका थिएनन्। अब छोरो पनि बुहारी पनि केही रोजगारीमा छैनन्, उही भनिहालेँ। अब नाति अब 14 महिनाको भयो, भर्खरै विवाह गरेर नाति जन्मिएको छ। र नातिलाई पनि अब चाहिँ अब पढाउनु प्लस प्लस गराउने, अब यो घरको नै मुली मान्छे नै ऊ नै हो। यो मेरो घरको मुली गार्जन नै उयो, उसले कमाए खाने हो, नकमाए अब चाहिँ यहाँ बिजोग छ हजुर। अब यहाँको मान्छेहरूलाई थाहा भइसकेको छ। यहाँको 4 नम्बर वडाको अध्यक्षलाई मैले अघि अनुरोध गरेको थिएँ, हामी सहयोग गर्छौँ, अब सहयोग गर्ने वातावरण मिलाउँछौँ भनेर भन्नुहुन्थ्यो। अब हामीले कसैले सहयोग गरेर दियो भने छोरीको उपचार गर्ने हो बुहारीको, नभए हाम्रो उपाय छैन हजुर। अब के गर्ने सबै तपाईँहरू।
स्थिति दयनीय छ।
हजुर
उहाँको तपाईँको आमा पनि हुनुहुन्छ?
आमा हुनुहुन्छ मेरो आमा।
आमासँग एक मिनट कुराकानी गर्न मिल्छ? दर्शकहरू, हामीहरू आज यो ठाउँमा पुगेका छौँ। अवस्था दयनीय छ। उहाँले भनिसक्नुभयो आफैहरू सुकुम्बासीमा हुनुहुन्छ, ऋणमा गाडी थियो र उहाँ नै घरको मूल व्यक्ति थियो, आय आर्जनको मुख्य काम उहाँले नै गर्नुहुन्थ्यो भन्ने कुरा आएको छ। नमस्ते, तपाईँको नाम?
मेरो अवस्था खै हजुर, मेरो नाम चन्द्रकला हो।
तपाईँको नाम के हो? तपाईँको दुर्घटनामा परेको रमेशजी माइलो छोरा,
मेरो छोरा, मेरो उपाय केही छैन, यो छोरोको कमान छोरो त्यस्तो भयो। बुहारी हस्पिटलमा चाहिँ नमरी नबाँच्ने थाहा आएन। 8-9 लाखलाई चाहिन्छ धरौटी भन्छ डाक्टरले। चन्दा उठाउने भनेको चन्दा उठाएको पनि छैन हजुर। म कन्या पर्छु।
कति उमेरको हुनुहुन्थ्यो उहाँ?
मेरो छोरा
हजुर,
अहिले 47।
अहिले 47 वर्षको हुनुहुन्थ्यो। यो कसरी थाहा पाउनुभयो गाडी त्यहाँ गएर पल्ट्यो रे भन्ने कुरा?
यहाँ रिजर्भ गएको नि मलाई थाहा भएन, म घरै थिएँ।
हजुर।
अनि त्यहाँ समाचारको त्यो टिचक हेरेको थिएँ मैले मोबाइलमा, हेर्दाखेरि दुर्घटना पऱ्यो रमेश भन्नेको र भनेर त्यहाँ भन्यो। त्यहाँबाट गाडी हेरेँ, गाडी हेर्दाखेरि गाडी चिनेँ, गाडी चिने चाहिँ म बिहोस मैले थाहा पाइनँ हजुर।
भनेपछि अहिले अवस्था चाहिँ अप्ठ्यारो छ। कति भाइ छोरा तपाईँहरूको?
3टा छोरा
3 भाइ छोरा। उहाँ ठुलो छोरा रमेश माइलो,
यो कान्छो।
उहाँ कान्छो हुनुहुन्छ। ठिक छ, हामी अहिले तपाईँको गाउँपालिकामा जाँदैछौँ, त्यहाँको अध्यक्षसँग कुराकानी भएको छ। त्यो गाडी ठाउँमा म आफै पनि गएको थिएँ, रिपोर्ट हेर्नुभएको होला। सहयोगका लागि पक्कै पनि हामी त्यहाँ गएर त्यहाँ उहाँ अध्यक्षसँग पनि कुराकानी गर्दैछौँ, उहाँले पनि केही न केही सपोर्ट गर्नुहोला। नरुनु होला। अब नरुने कुरा त अब असम्भवै रह्यो, दुःख छ। हामी हस्पिटलमा पनि पुग्ने प्रयास चाहिँ गर्छौँ। के भन्नुहुन्छ गाउँपालिकाले अथवा अरूले चाहिँ के सहयोग गर्दै हुन्छ भन्नुहुन्छ?
उहाँहरूले खै के सहयोग गर्ने भनेर बाबुलाई भन्ने होला। म त सुकुम्बासीमा बसेको छु हजुर, मेरो केही छैन उपाय।
केही उपाय छैन।
यो सुकुम्बासी हो।
यो सुकुम्बासीमा हुनुहुन्छ तपाईँ। हुन्छ, अब आज 10 दिन भयो है,
आज 10 दिन।
आज 10 दिन भयो। ल हुन्छ, हामी अहिले गाउँपालिकामा जान्छौँ, त्यहाँ बसेर चाहिँ अरू कुराकानी पनि हामी बुझ्छौँ।
हजुर।
हुन्छ सर,
म यही मिडियाबाट मेरा सबभन्दा आफन्त दाजुभाइ अथवा मेरो परिवारको तर्फबाट मेरो बुहारीलाई सहयोग गर्ने कुनै समूह हुनुहुन्छ भने हामी क्युआर र ऊ पठाउँदैछौँ, त्यसमा सहयोग गरिदिनु होला भन्ने म आफन्त दाजुभाइ अथवा कुनै साथीभाइहरू उहाँहरूले सहयोग गरिदिनु होला भन्ने मलाई पूर्ण आशा छ।
त्यो तपाईँसँग सम्पर्क गर्ने नम्बर अनि र उहाँ बुहारीको नाम पनि भनिदिनु न।
मसँग मेरो सम्पर्क नम्बर त मैले क्युआरमा चाहिँ छोरीको दिएको छु।
हजुर, तपाईँको आफ्नो नम्बर, दाइको नम्बर
मेरो नम्बर 9847666807 हो।
अझै खेर भन्नु।
9847666807।
मा सम्पर्क गरेर सहयोगका लागि पहल गरिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर यति चाहे गरिदिनुहोस् हजुर, मेरो बुहारीलाई बचाइदिनुहोस्, मेरो उपाय पछाडि छोरो गर्ने बुहारी बचाइदिनुहोस्।
हामी त्यहाँ जान्छौँ, त्यहाँ गएर बुझ्छौँ। उहाँले भने जस्तै सहयोगको चाहिँ पक्कै पनि सर्वत्र अपिल गर्ने प्रयत्न रहनेछ र यही रिपोर्ट मार्फत पनि भन्छौँ अवस्था दयनीय छ। हामी घरमै पुग्यौँ, आर्थिक अवस्था दयनीय भएको चाहिँ प्रमाणित गरेका छौँ र हामी अब गाउँपालिकामा पुगेर त्यहाँको वडा अध्यक्ष, पालिका अध्यक्षसँग पनि कुराकानी गर्ने जमर्केका छौँ। सर समय दिनुभयो, हामी यहाँ आयौँ, हामी अगाडि पनि जान्छौँ। आउँदै गर्दा हामी फेरि पनि बसेछौँ। केही भन्नु छ अन्तिममा?
सर अब यही नै हो हजुर। सबै मेरा आफन्त दाजुभाइ अथवा विदेश भएका जहाँ यहीँ भएकाले पनि मेरी बुहारीको ज्यान बचाइदिनुहोस्, यति नै हो हजुर मलाई।
धन्यवाद। पक्कै पनि हामी यो अवस्था, घरको अवस्था देख्यौँ, अवस्था दयनीय छ। आज 10 दिनको अवस्थामा पुग्दै गर्दा उहाँहरू त्यसै कार्यमा नै जुट्नु भएको छ। बुहारी यति बेला अथवा सहचालक यति बेला बुटोलबाट खास गरेर लुम्बिनीबाट पोखरामा आउँदै हुनुहुन्छ र उपचारको क्रम पोखरामा हुँदै गर्दा स्थानीयहरूलाई र जो सम्बन्धित छ सबैले चाहिँ सहयोगका लागि अपिल गर्न चाहन्छौँ। प्रमुख प्रशासकीय अधिकृतसँग पुगेको छु। त्यो घटनाको घटनास्थल र घटनाको प्रकृति देखिसके पछाडि यस पालिकाको कार्यपालिका निर्णय अथवा यस कार्यालयले के निर्णय लिएको थियो र अहिले के भइरहेको छ?
धन्यवाद सरलाई। नमस्कार, म बाबुराम पुरी, प्रमुख प्रशासकीय अधिकृत, मोदी गाउँपालिका। सर्वप्रथम त दुर्घटना 2083 वैशाख महिनाको 29 गते सुपादेउराली दर्शन गरेर फर्किने क्रममा पाणिनी गाउँपालिका वडा नम्बर 8मा भएको सवारी दुर्घटनामा यस गाउँपालिकाको नागरिकहरू, अधिकांश नागरिकहरू यस गाउँपालिकाको रहनुभएको र उक्त दुर्घटनाबाट 3 जना नागरिकहरूको मृत्यु भएको र अन्य घाइतेहरू विभिन्न अस्पतालहरूमा उपचाररत रहेको अवस्था छ। र उक्त दुर्घटनाको लगत्तै सबैभन्दा पहिला दुर्घटनास्थलमा घाइतेहरू र घटनास्थलमा मृत्यु भएका मृतकहरूको फर्स्ट रेस्क्यु गर्ने क्रममा अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका परिवार, त्यहाँको सुरक्षा निकाय, त्यहाँको नागरिक समाज, पत्रकार जगत सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस दुःखको घडीमा उहाँहरूले पुर्याउनु भएको योगदानको लागि मोदी गाउँपालिकाको तर्फदेखि। र हामीले उक्त दुर्घटनाबाट मृत्यु भएका परिवारको सदस्यहरूलाई राहत स्वरूप चाहिँ हामीले प्रति परिवार अथवा प्रति मृतक रु 50,000 आर्थिक सहयोगको रूपमा उपलब्ध गराएका छौँ 3वटा परिवारलाई। यसै गरी उक्त दुर्घटनामा घाइते हुनुभएका घाइतेहरू जो अहिले उपचाररत हुनुहुन्छ विभिन्न अस्पतालहरूमा, उहाँहरूको उपचारको लागि चाहिँ हामीले प्रति व्यक्ति प्रति घाइते रु 30,000को दरले उपलब्ध गराउने र यसै गरी हाम्रो गाउँ कार्यपालिकाको कार्यालयको 3 जना कर्मचारी पनि उक्त दुर्घटनामा परी घाइते हुनुभएको हुँदा उहाँहरूलाई पनि प्रति व्यक्ति रु 50,000को दरले आर्थिक सहायता उपलब्ध गराउने भनेर 2083 वैशाख 31 गतेको गाउँ कार्यपालिकाको बैठकबाट निर्णय भएको र जो घाइते हुनुहुन्छ घाइतेहरूको उपचार यसै गरी उहाँहरूको फलोअप गर्ने सन्दर्भमा उक्त अस्पतालहरूसँग चाहिँ हामीले नियमित सम्पर्कमा छौँ र त्यसको उपचारमा कहीँ कमी कमजोरी भए नभएको सन्दर्भमा अस्पतालसँग हामीले समयमा जानकारीहरू माग्ने, यसै गरी चाहिँ उपचारमा आवश्यक सहजीकरण समन्वय गर्ने कामहरू हामीले गरिराखेको अवस्था छ। र अहिले मृत्यु भएका घर परिवारलाई पनि हामीले स्थलगत रूपमा गएर उहाँको परिवारलाई समवेदना व्यक्त गर्ने कामहरू पनि हामीले गरेका छौँ र साथसाथमा गाउँपालिका यस्तो दुःखद घडीमा सम्पूर्ण नागरिकहरूप्रति अत्यन्त संवेदनशीलताका साथ चाहिँ जोडिएको छ र हामी गाउँपालिकाको तर्फबाट गर्नुपर्ने हरेक कार्यहरू गर्नको लागि हामी तयार छौँ र हामी प्रतिबद्ध पनि छौँ र हाम्रो नागरिकहरूमा यस प्रकारको चाहिँ दुःखद घटनाहरू घट्दाखेरि हामी अत्यन्त मर्माहत पनि छौँ र गाउँ कार्यपालिकाले यसलाई अत्यन्त संवेदनशीलताका साथ लिएको छ र यसलाई घाइतेहरूलाई अब उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि हामीले कामना गरेका छौँ र आवश्यक पर्ने स्थानमा सहजीकरण सहयोग गर्ने काम पनि कार्यालयले गरिरहेको अवस्था छ।
यहाँको कार्यपालिका सदस्यलाई भेटेको छु, लक्ष्मी विक हामीसँग हुनुहुन्छ। कार्यपालिकाले के निर्णय गर्यो?
यो जुन मोदी गाउँपालिकादेखि हैन अर्घाखाँचीको सुपादेउराली मन्दिरमा दर्शन गरेर फर्कने क्रममा जुन दुर्घटना भएको थियो त्यो थाहा पाउन बित्तिकै अध्यक्षज्यू लगायत हामी जनप्रतिनिधिज्यूहरू तत्काल बैठक बसेर अनि बैठकबाट उहाँहरूलाई शोक वक्तव्य पनि निकाल्यो पालिकाले। अनि उहाँहरूको लागि जुन मृतकहरूका लागि उहाँहरूलाई केही राहत स्वरूप आर्थिक सहयोग गर्ने पनि निर्णय गर्यो र घाइतेहरूका लागि उहाँहरूलाई केही सपोर्ट होस् भनेर अलिकति सबै घाइते 25 जना घाइतेहरूलाई थोरै थोरै आर्थिक सहयोग गर्ने भन्ने खालको निर्णयहरू कार्यपालिकाले गरेको थियो। नमस्कार।
अध्यक्ष हिरादेवी शर्मालाई भेटेर त्यो घटना र त्यसभन्दा पछाडि आएको यहाँको अवस्था र सहजीकरणको पाटोसम्म समझको कुराकानीमा छौँ। नमस्ते।
हजुर नमस्कार। नमस्ते।
के छ त्यो यहाँको अवस्था वर्तमान कस्तो भएको छ र त्यो दिनदेखि यहाँसम्म अहिलेसम्म आउँदै अवस्था के हो?
अब सुरुमा यो घटना हाम्रो यहाँको कर्मचारी प्राविधिक बहिनी दिपा सुवेदीबाट नै थाहा भयो। उनी त्यो घटनामा परेर तल खसिसकेपछि सुरुमा यहाँ हामीलाई कन्ट्याक्ट गरेर भनिसकेपछि हामी ठुलो घटनामा पऱ्यौँ, दुर्घटना भयो गाडी भनिसकेपछि हामीले तुरुन्त पर्वत जिल्लाको डिएसपी इन्सपेक्टर अब सिडिओ सरहरू मार्फत अर्घाखाँचीमा समन्वय गऱ्यौँ। त्यसपछि त्यहाँको प्रशासकीय अधिकृत सरसँग पनि कन्ट्याक्ट गरेर त्यो पाणिनी गाउँपालिका का नागरिकहरूले एकदमै उद्धार गर्नुभयो। सिङ्गो पालिकाले छिटोभन्दा छिटो अब त्यो प्राथमिक उपचार गर्नुभयो। अब त्यो घटना सुन्ने बित्तिकै हामी नै एकदमै स्तब्ध भयौँ, हामी अत्यन्त मर्माहत भयौँ। त्यो दुःखद घटना सम्झिँदा पनि आज पनि आङ सिरिङ्ग हुन्छ भने त्यसपछि सिङ्गो पालिका नै शोकमग्न भएको छ। 5 जना बेलुकासम्म गरेर 5 जनाको मृत्यु भइसक्यो, 2 जना घटनास्थलमै मृत्यु भएको थियो भने यस कार्यलाई अब त्यो घटनालाई त्यहाँको अब स्वतन्त्र पत्रकार दुर्गाजीले डिआरजी सुमनले प्रत्यक्ष प्रसारण गरिरहनु भएको थियो र हामी प्रत्यक्ष त्यही ठाउँमा गएर हेरे जस्तै भएको थियो र हामीले सुरक्षा निकाय र सबैसँग अब त्यहाँको स्थानीय सरकार सबैसँग समन्वय सहकार्य गर्दै उद्धारमा सपोर्ट भएको थियो। त्यसपछि हस्पिटल लानको लागि पनि त्यहाँको स्वास्थ्य शाखाको टिमले कुन बिरामी कति घाइते छ भन्ने कुरा उहाँहरूले हेरेर विभिन्न खालका अब प्रादेशिक हस्पिटल अर्घाखाँची, त्यस्तै गरी युनाइटेड मिसन हस्पिटल तानसेन, अनि त्यस्तै गरेर लुम्बिनी हस्पिटलमा पठाउनु भएको थियो। यसप्रति एकदमै मोदी गाउँपालिका उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अब त्यसपछि आएर करिब 3 दिनपछि हामीले ती मृतकहरूलाई यहाँ ल्याउन सफल भइयो र उहाँहरू मोदी गाउँपालिकाको 3 जना हुनुहुन्थ्यो र चालक कुस्मा नगरपालिकाको हुनुहुन्थ्यो। त्यस्तै गरी एकजना आमा पोखरा नगरपालिकाको हुनुहुन्थ्यो, महानगरपालिकाको। त्यसरी नै हामीले 3 जनाको एकदमै दुःखद त्यो निधन र उहाँहरूलाई सँगै उहाँहरूको 3वटै त्यो मृत शरीरलाई दाह संस्कार गर्ने काम एउटा संयुक्त रूपबाट भयो। सिङ्गो पालिका नै त्यहाँ उपस्थित भएको थियो र तत्काल पालिकाले नै त्यहाँ चाहिँ शोक मन्तव्य राख्यो, शोक सभा आयोजना गर्यो तुरुन्तै त्यही घाटमा नै। त्यसपछि हामी पालिकामा आएर आकस्मिक कार्यपालिका बैठक बस्यौँ र त्यो घटनालाई कसरी सम्बोधन गर्न सकिन्छ, पीडा त भइराखेको छ, सबै परिवारहरू एकदमै तडपिरहनु भएको थियो र पालिकाले थोरै मलम लगाउने काम गर्यो। घाइतेहरूलाई मृतकलाई झनै 50,000का दरले हामीले सपोर्ट गर्ने निर्णय गऱ्यौँ भने घाइतेहरूलाई झनै 30,000को दरले सपोर्ट गर्ने भनेर निर्णय गऱ्यौँ। यिनै कुराहरू हामीले गरिरहेका छौँ र भेटघाट भोलिपल्ट त्यही दिन तुरुन्तै दुईटा गाडीमा आफन्तहरू जानुभयो।
र उहाँहरूले आफन्तहरू गइसकेपछि घाइतेहरूलाई स्याहार सम्भार गर्ने काम भयो भने भोलिपल्ट फेरि पालिकाको टिम, म आफू अलिकति बिरामी भएको कारणले गर्दाखेरि हस्पिटलबाट भर्खरै डिस्चार्ज भएको थिएँ र म लामो दूरीमा गाडीमा चढेर हिँड्न नसक्ने, डाक्टरको सल्लाह अनुसार हिँड्न नसक्ने अवस्था भइसकेपछि यहाँको उपाध्यक्ष विमल लामिछानेज्यूको नेतृत्वमा जनप्रतिनिधिहरूको टिम गयो, सिङ्गो वडा नम्बर 5 को जनप्रतिनिधिको टिम गयो। त्यस्तै गरेर प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा कर्मचारीहरूको टिम ती हस्पिटलहरूमा पुगेर बिरामीहरूको अवस्था जानकारी लिने काम र ती बिरामीहरूलाई छिटोभन्दा छिटो राम्रो व्यवस्थित तरिकाले उपचार गर्नको लागि हस्पिटल व्यवस्थापन समितिलाई पनि भेटेर कुराकानी गरेको अवस्था हो।
अहिले जस्तै आजै पनि यो कार्यक्रमभन्दा पहिला तपाईँहरू चाहिँ त्यहाँ पुगेर स्थानीयहरूलाई भेट्ने र राहत बाँड्ने पनि काम गर्नुभएको छ। आफन्तहरूको अथवा मृतकहरूको घाइतेहरूको परिवारले के भनिराखेको छ अहिले?
अब घाइते मृतकहरू त अहिले त शोकमा नै डुबिराख्नु भएको छ। थोरै भए पनि अब स्थानीय सरकारले हामीलाई अब सपोर्ट गरिराख्नु भएको छ, जाने भेट्ने अवस्थाको बारेमा जानकारी लिने काम गर्नुभएको छ। हामी खुसी छौँ अब यस मानेमा। र म त्यतिखेर पनि अब घाइते अनि मृतकको परिवारलाई म आफूले पनि यहाँ घर घरमा गएर भेट्ने काम गरेको थिएँ। उहाँहरू एकदमै भावविह्वल हुनुहुन्थ्यो, सम्झाउने काम भयो। उहाँहरूले एकदमै अब कोही छन् हाम्रो लागि भन्ने खालको महसुस गर्नुभएको छ।
यो ड्राइभर जो चालक खास गरेर कुस्माको हुनुहुँदो रहेछ, चालकको अवस्थाबारे के बुझ्नुभयो अनि घरमा जानुभयो कि अथवा त्यो गाडी र चालकसँग सम्बन्धित रहेको कुनै विषयवस्तुमा यस गाउँपालिकाले केही ध्यान दियो?
अब चालकको बारेमा खासै अब त्यति धेरै जानकारी लिन सकिएन भनौँ न। अब पछि उहाँ पनि अब मृत अवस्थामा हुनुभयो। उहाँ कुस्मा भएको हुनाले म पछि त्यहाँ कुस्मा उहाँकै घर त म पुग्न सकिनँ। म एउटा काम कार्यक्रममा गएको बेलामा स्थानीय बासिन्दाहरूले अलिकति गाडी अलि पुरानो भइसकेको अवस्था, कन्डिसन अवस्था त्यो अलि कमजोर थियो, त्यस्तो गाडी लिएर जान हुन्थेन भन्ने खालको वरिपरिका छरछिमेकहरूले भन्नुभएको थियो। अब उहाँको पनि दुःखद निधन भएको छ। उहाँको म्याडम पनि एकदमै सिरियसै हुनुहुन्छ, अझै पनि सुधार चाहिँ भएको छ, खुसी लागेको छ। उहाँहरूलाई छिटोभन्दा छिटो घाइतेहरूलाई सुधार होस्, छिटोभन्दा छिटो घर फर्केर पहिलेकै अवस्थामा रिकभर होस् भन्ने मैले उहाँहरूलाई त्यो प्रार्थना पनि गर्छु।
समय दिनुभयो महत्त्वपूर्ण, खास गरेर हामी त्यो घटनास्थलदेखि यस ठाउँको खास गरेर तपाईँको केन्द्रसम्म आउने वातावरण बन्यो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, अर्घाखाँचीदेखि एकदम जिम्मेवार पत्रकार बनेर अहिले पत्रकारिता भनेको एउटा कसैबाट कपी पेस्ट गरेर राखेर पत्रकार बनिरहनु भएको छ। धेरैजसो पत्रकारहरू, सबैलाई मैले भन्दिनँ, तपाईँ एउटा इमान्दार पत्रकार जस्तो लाग्छ मलाई। त्यो घटनाको सुरुको स्थितिदेखि लिएर अहिलेसम्म निरन्तर सम्पर्कमा रहिरहनु भएको छ र उहाँदेखि आएर यहाँ पर्वत जिल्ला यो मोदी गाउँपालिकाको प्रत्येक बिरामीको र त्यहाँ मृतकको परिवारलाई पनि भेटेर एउटा जुन सहानुभूति, सान्त्वना, समवेदना जुन फिल्डमै लिएर वस्तुस्थितिको बारेमा आउनुभएको छ, तपाईँको पत्रकारिता अझ राम्रो हुँदै जाओस्। तपाईँ एकदमै विश्वसनीय पत्रकारमा पर्न सफल हुनुहोस्। हार्दिक धन्यवाद, शुभ।
दुर्घटनामा प्रत्यक्ष परेका घाइतेहरू पनि हामीले भेट्यौँ र यसै पालिकाबाट परेका 3 जना कर्मचारीहरूको विषयमा पनि हामी जानकारी प्राप्त गऱ्यौँ र समग्रमा हामीले यस घटनासँग सम्बन्धित रहेको ग्राउन्ड जिरो रिपोर्टिङ सम्पन्न गरेका छौँ र अहिलेको रिपोर्टलाई यसको साथसाथै यहाँबाट आएको सम्पूर्ण आधिकारिक रिपोर्टलाई यहाँ भन्न चाहन्छौँ। क्यामेरामा शान्ति सुवेदीका साथ रियारी सुमन, अर्घाखाँची.com, पातिचौर, मोदी गाउँपालिका पर्वत।